मेरो चाहिँ एकदम 100मा 100% मिल्यो।
मैले भनेको 13 दिनभित्रमा लास भेटिएको हो।
उहाँले भन्नुभएको सब मिलेको छ। अनि
तपाईँको अरूसँग कुरा गर्दा वाद विवादको क्रियाकलाप बढिरहेको अवस्था छ। पुलिस केस मुद्दा मामिला पनि खेप्नुपर्ने अवस्था छ तपाईँको हो।
धेरै कुरा मिल्यो। हजुर।
मलाई 99% चाहिँ मिलेको छ। उहाँले जे होस् मान्छेको फेसबाट पनि सबै कुरा पत्ता लगाउन सक्नुहुँदैछ भन्ने कुरा चाहिँ।
त्यतिखेर उहाँको चाहिँ पुलिस केस मुद्दा मामिला झैझमेला लफडा परेको मान्छे यहाँ पर्न सक्नुहुन्छ, त्यस्तो केही भइरहेको छ है?
एकदम।
www.fewatimes.com।
नमस्कार,
नमस्ते,
आरामै हुनुहुन्छ?
एकदमै आरामी छु।
केमा व्यस्त हुनुहुन्छ अहिले?
दिनचर्या यस्तै हो, बिरामीहरूको उपचार गरियो, अब ग्रह कुण्डली हेर्ने मान्छेहरू आउँछन्, फोटो हेर्ने, यही त हो दिनभरि।
हामी चाहिँ तपाईँलाई भेट्ने भनिरहेको थियौँ होइन, तपाईँकै अफिसमा जाने कुरा भइरहेको थियो। अहिले हामीलाई यहाँ भेट भइरहेको छ, के को सिलसिलामा आउनुभयो यहाँ चाहिँ?
म यहाँ चाहिँ दुई चारजनाको कुण्डली हेर्नको लागि मलाई आज निम्तो थियो, त्यही भएर यहाँ चाहिँ दुई चारजनाको हेर्न पऱ्यो भनेर आउँदाखेरि हजुरहरूसँग भेट भयो यहाँ चाहिँ।
अहिलेसम्म कतिजना जतिको हेर्नुभयो?
यस्तो छ, अब त्यसको कुनै क्यालकुलेसन चाहिँ हुँदैन। मैले हेर्न थालेको करिबन 6-8 वर्षै भइसक्यो होइन। पर डे लगभग मैले 15 देखि 20 जनाको हेर्छु, अब कहिले दुई चारजनाको नि हुन्छन्, अब लेखाजोखा त्यति चाहिँ हुँदैन। जे होस् मासिक रूपले 70-80देखि 100 जनासम्म हेर्छु मैले।
अहिलेसम्म जति हेर्नुभयो नि उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
अब हेरेको मान्छेहरू त प्रायः सन्तुष्टि छन्, एकचोटि हेरेर गएका मान्छेहरू दोहोऱ्याएर पनि हेर्न आउँछन्, सके उनीहरूले आफूले हेरेर चित्त बुझाइसके पछाडि अरूलाई पनि हेर्नको लागि चाहिँ आफूले लिएर आएको र आफूले रेफर गरेर पठाएको पनि कुराहरू छन्। र प्लस यहीँ पनि मैले भर्खरै हेर्दै गरेका छन् स्टाफहरू, यहाँ जुन रेस्टुरेन्टको स्टाफहरू प्लस म्यानेजरहरू सबैको हेरेर बसेको छु होइन, उहाँहरू पनि एकदमै सन्तुष्ट हुनुभएको कुरा बुझेको छु मैले।
उहाँहरू सन्तुष्ट हुनुभएको छ त?
उहाँहरूको कुरा उहाँहरू एक आपसमा कुरा गरिरहनु भएको छ, मेरो यो पनि मिल्यो, उहाँले भनेको यो सबै मिल्यो, यस्तो पनि भयो, उस्तो भयो, उहाँले चाहिँ यो आजसम्म कसैले भनेको थिएन, यो कुराहरू उहाँले भनेर मिलाइदिनु भयो भनेका कुराहरू चाहिँ अहिले त्यहाँ चाहिँ चर्चा चलिरहेको थियो।
हजुर, हामी उहाँहरूलाई बोलाएर एकपल्ट फेरि हेर्छौँ है त।
हुन्छ, उहाँहरूलाई क्रमबद्ध रूपले बोलाएर एकपल्ट लाइभमै हेरौँ होइन, लाइभमै हेर्दाखेरि उहाँहरूले आफू सन्तुष्ट भएको नभएको कुराहरू यहीँ लाइभमै बताइदिइहाल्नुहुन्छ।
तपाईँको परिचय दिनुहोस् न।
मेरो मनोज बसाल,
तपाईँ यहाँ के गर्नुहुन्छ?
म एज अ बाजेको सेकुवामा एज अ क्यासियर काम गर्दैछु।
अहिले भर्खरै उहाँले तपाईँको फेस रिड गर्नुभयो होइन, सबै मिल्यो जस्तो लाग्छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
मलाई 99% चाहिँ मिलेको छ। उहाँले जे होस् मान्छेको फेसबाट पनि सबै कुरा पत्ता लगाउन सक्नुहुँदैछ भन्ने कुरा चाहिँ मैले आज बल्ल थाहा पाएँ। म अहिलेसम्म फर्स्ट टाइम फेस रिड गराएको हो, उहाँले चाहिँ सबै कुरा भन्नुभयो। अब उहाँसित चाहिँ मैले अब कुण्डली चाहिँ पनि देखाउँछु भन्ने जस्तो लागिरहेको छ। अब म एक दुई दिनमा उहाँसित भेट्छु, बाटोमा भेट्दाखेरि यसरी देखायो। अब
भनेपछि सन्तुष्ट हुनुहुन्छ।
100% सन्तुष्ट छु।
तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय विश्राम तिमल्सिना।
भर्खरै तपाईँको उहाँले फेस हेर्नुभयो हो, कतिको मिल्यो जस्तो लाग्छ?
हजुर, मिले।
के चाहिँ कुरा मिल्यो होला?
हजुर, मेरो खुट्टाको यो खुट्टा झन्झनाउने भन्नुभएको थियो, अनि त्यहाँबाट अरू अरू सबै मिल्यो। हजुर, उहाँले भन्नुभएको सब मिलेको छ। अनि घर परिवारको राम्रो छैन भन्नुभएको थियो, अर्को राम्रो पनि छैन घर परिवारमा। अनि कुलदेवताको पनि मिलेको छैन, कुलदेवता पनि राम्रो छैन भनेर कुलदेवता पनि भएको छैन, कुलदेवताको पनि घर ड्याडी मम्मीहरूले पूजा गरिरहेको।
उहाँसँग फेस आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँले फेस हेरेर उहाँले हेरेको सबै मिल्छ। अनि त्यही हो।
तपाईँको परिचय दिनुहोस् न।
मेरो रमेश भट्टराई, घर झापा।
उहाँले तपाईँको फेस रिड गर्नुहुन्छ होइन, के कतिको मिल्छ पछि हेरौँ है त।
हुन्छ, हस्।
हजुरको फोटो हेर्ने अनुमति छ है, हेरौँ है।
छ, हेरौँ।
ल सुन्दै जानु होला। तपाईँको दिनग्रह एकदमै राम्रो चलिरहेको छ। टाउको सम्बन्धी समस्या अलिकति सताउने, चिसो सम्बन्धी समस्याले अलिकति बढी सताउने, ढाड कमरको समस्याले अलिकति बढी सताउनु हुन्छ, अलिकति रोगी खालको जिन्दगीमा हुन्छ, अलिक पीडित खालको जिन्दगी जिरहनु भएको छ। तपाईँले गरेका कामहरू कुनै पनि सक्सेस हुँदैनन्, पूर्ण हुँदैनन्। तपाईँले गरेको कामहरू जहिले पनि पूर्ण हुन लागेको मुखमा पुगेर अपूर्ण भइदिन्छ, रोकिन्छ, मुखमा पुगेर तपाईँको गरेका कामहरू रोकिदिन्छ है। त्यो सँगसँगै पारिवारिक दृष्टि त्यति धेरै राम्रो पनि छैन। तपाईँको अरूसँग कुरा गर्दा वाद विवादको क्रियाकलाप बढिरहेको अवस्था छ। पुलिस केस मुद्दा मामिला पनि खेप्नुपर्ने अवस्था छ तपाईँको है। अलिकति स्वास्थ्य सम्बन्धी समस्या अलिकति आइरहने खालको मान्छे यहाँ पर्नुहुन्छ तपाईँ। त्यो सँगसँगै अलिकति अब खर्च गर्नलाई सोच विचार गरेर खर्च गर्ने मान्छे यहाँ पर्नुहुन्छ तपाईँ। त्यति धेरै खर्च गरेर अग्रसर भएर जानु मान्छे यहाँ पर्नुहुन्न। पैसाहरू फसे डुबेको मान्छे यहाँ पर्नुहुन्छ। कसैले नजिकको मित्र या साथीभाइ कसैले पैसाहरू खाइदिएको हुनसक्छ तपाईँको होइन। र आगामी दिनमा तपाईँको जिन्दगी राम्रो छ, त्यति धेरै सोचे अनुसारको पैसाहरू कमाउन सक्ने योग भएको मान्छे यहाँ पर्नुहुन्न। विदेशको लागि पनि तपाईँले ट्राई गर्नुभयो भने अबको 2 वर्षपछि तपाईँको विदेश सफल हुन्छ। अहिले तत्कालीन तपाईँको विदेश त्यति धेरै राम्रो हुँदैन। तपाईँले अहिले जहाँ काम गरिरहनु भएको छ त्यहाँ पनि तपाईँ पूर्ण रूपले सन्तुष्ट हुनुहुन्न।
अरू केही छ हजुरलाई सोध्नुपर्ने?
छैन।
हो,
छैन अरू।
कतिको चित्त बुझ्यो त?
बुझ्यो अलिअलि।
कतिको मिल्यो होला?
मिलो।
हजुरलाई कस्तो लाग्यो, हेरेको कस्तो लाग्यो त्यो भनिदिनुहोस्।
होइन, हेरेको ठिकै होइन, ठिकै लाग्यो।
प्रश्न सिधै भन्दै हुन्छ, मिल्यो भने मिल्यो भन्दै हुन्छ, नमिल्यो नमिल्यो भन्दै हुन्छ हजुर।
मिलो, धेरै कुरा मिलो।
हो,
हजुर।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम सन्तोष तिमल्सिना, घर काभ्रे। म यहाँ बाजेक सेवाको म्यानेजर, अनामनगर ब्रान्च।
उहाँले तपाईँको फेस रिड गरिसक्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
मेरो चाहिँ एकदम 100मा 100% मिल्यो। अनि अब मेरो एकजना साथी हुनुहुन्छ, उहाँको चाहिँ सरलाई हेर्न लगाएर मैले उहाँले के कति मिलाउनु हुँदो रहेछ एकदम बुझ्न मन लागिरहेछ।
हस् हुन्छ, हेरौँ है त।
उहाँको फोटो हेर्ने अनुमति छ होइन त सर?
हजुर,
ल हामीले हेरौँ यो फोटो। दिनग्रह एकदमै नराम्रो चलिरहेको मान्छे यहाँ पर्नुहुन्छ उहाँ होइन। अहिलेतिखेर उहाँको चाहिँ पुलिस केस मुद्दा मामिला झैझमेला लफडा परेको मान्छे यहाँ पर्न सक्नुहुन्छ, त्यस्तो केही भइरहेको छ है।
एकदम
उहाँको अलिकति दिनहरू चाहिँ एकदमै नराम्रो चलिरहेको अवस्था छ। उहाँ चाहिँ राम्रो बोल्दा पनि नराम्रो हुने अवस्थामा चाहिँ उहाँ गइरहनु भएको छ होइन। उहाँको चाहिँ कस्तो छ भन्दा अलिकति स्वास्थ्य अवस्था पनि त्यति धेरै राम्रो छैन, अलिकति लिडरसिपको क्यापेसिटी चाहिँ नि बिल्डअप गर्न खोज्ने तर त्यो कुरामा सफल नहुने मान्छे यहाँ पर्नुहुन्छ। गरेका कामहरू सबै बिग्रिने भत्किने नासिने भइरहेको छ उहाँको, त्यस्तो केही छ होइन त।
छ एकदम
अनि उहाँले गरेका कामहरू पूर्ण हुनको लागि जम्मा 10% बाँकी हुन्छ, तर 10% बाँकी हुँदै उहाँको कामहरू सबै भत्ताभुङ्ग भएर जाने अवस्थामा छ अहिले यतिखेर। कुनै स्त्रीबाट पीडित भइरहनु भएको अवस्था पनि हुनसक्छ यतिखेर। उहाँको पुलिस केस मुद्दा मामिला सँगसँगै स्वास्थ्य अवस्थाले नै एकदमै नराम्रो गरिरहेको र त्यो सँगसँगै पैसाहरूको मुद्दा अलिकति फसेको, पैसाहरूमा अलिकति लैलफडा भएको काण्ड पनि अहिले उहाँको भइरहेको हुनसक्छ होइन। मान्छे एकदमै राम्रो मान्छे, तर समय सन्दर्भ उहाँलाई ग्रह कुण्डलीले अलिकति साथ नदिएको मान्छे यहाँ पर्नुहुन्छ होइन। उहाँलाई केही राम्रो हुनको लागि चाहिँ आइतबार सूर्यलाई जल र शनिबार पिपललाई पानी हालेर हालमा चलिरहेको ग्रह कुण्डलीको आधारमा केही पाठ पूजाहरू गर्ने हो भने उहाँको अलिकति राम्रै छ होइन। तर दुई विवाहको दोष भएको मान्छे यहाँ पर्नुहुन्छ। दुई विवाह तत्कालीन नभए पनि पछि गएर दुई विवाहको दोष लाग्न सक्ने मान्छे यहाँ पर्नुहुन्छ उहाँ। यो सँगसँगै ढाड कम्मरको रोग र माइग्रेन टाउको समस्याले बढी सताउने मान्छे यहाँ पर्नुहुन्छ। नेत्रदोष छँदैछ उहाँलाई होइन। त्यो सँगसँगै अर्को कस्तो छ त भन्दाखेरि अलिकति बढी रिसाउने, अलिकति बढी एग्रेसिभ हुने, अलिकति अर्काको कुरो नसुनेर आफ्नो कुरा अरूलाई चाहिँ नि लाद्न खोज्ने जस्तो मान्छेमा पनि पर्नुहुन्छ, त्यस्तो हुनुहुन्छ है।
हुनुहुन्छ।
त्यो सँगसँगै तपाईँको साथीभाइलाई परेको बेला सहयोग चाहिँ गर्ने, तर अहिले यतिखेर चाहिँ उहाँले साथीभाइलाई कसैलाई सहयोग गर्न सक्ने अवस्थामा नै हुनुहुन्न र उहाँलाई नै अरू साथीभाइको चाहिँ सहयोगको अपेक्षा गरिरहनु भएको अवस्थामा हुनुहुन्छ, त्यस्तै छ होइन त। अब कस्तो छ भन्दा नेपालभन्दा विदेशको चाहना बढी भएको मान्छे यहाँ पर्नुहुन्छ, तर विदेश जानको लागि सबैतिर रुकावट हुने, कहीँबाट पनि विदेशको लागि सफल नहुने मान्छे यहाँ पर्नुहुन्छ, त्यस्तो केही छ उहाँको?
त्यो त छ, तर पहिला नि विदेश गएर आउनु भएको
अहिले तत्कालीनको कुरा गरेको मैले, तत्कालीन विदेशको लागि कुनै प्रोसेस गर्नुभयो भने त्यहाँ रुकावट भएर त्यसमै लैलफडा पर्न सक्छ उहाँलाई विदेशको लागि पनि है।
छ छ, त्यो त 100%।
त्यो सँगसँगै उहाँको चाहिँ कस्तो छ भने पैसाहरू अत्यन्त धेरै मार्केटमा फसेको छ होइन। पैसाहरू फसेको सँगसँगै उहाँ अलिकति डुबेर नै बस्नुभएको मान्छे यतिखेर तत्कालीन उहाँको दिमागैले काम नगरेर अत्यन्त दिमागमा प्रेसर बढी परिरहेको अवस्था छ। यतिखेर सायद साथीभाइमा अलिकति उहाँले हारगुहार गरेर केही सहयोगको अपेक्षा गरिरहनु भएको छ होइन।
यो त गर्नुभएको छ।
अरू केही सोध्न चाहनुहुन्छ उहाँको विषयमा?
अपेक्षा चाहिँ उहाँले गर्नुभएको छ, तर साथीहरूले चाहिँ उहाँलाई गरेको छैनन् क्या।
होइन, छैन, उहाँको कुण्डलीले अहिले साथ दिएकै छैन, त्यही भएर उहाँलाई साथीभाइले पनि केही पनि गर्दैनन् यतिखेर चाहिँ। अहिले उहाँ अहिले एक्लो नै हो।
यति भएपछि काफी भइहाल्छ।
तपाईँले फोटो देखाउनु भयो होइन, तपाईँले चिनेको व्यक्ति हो, उहाँले चाहिँ नचिनेको व्यक्ति, अनि कतिको मिल्यो होला त?
यसमा चाहिँ 100% मिल्यो। अब नचिनेको व्यक्तिलाई मैले फोटो देखाएर उहाँले भन्दाखेरि सबै कुरा मिलाउनु भयो, मलाई सबै थाहा छ 100%।
3-4 जनाको हेराउनु भयो होइन, सबैजनाले मिल्यो भन्नुभएको छ, कस्तो लागिरहेछ?
होइन। अब यस्तो छ, 3-4 जनाको मात्र होइन, मैले हेरेको सबैजना मान्छेहरूले सबै मिल्यो नै भन्छन्, तर कोही कोही यस्तो खालको मान्छेहरू आउँछन् कि चेक जाँच गर्न आउँछन्, मिलेको कुरालाई नै मिलेन भनिदिन्छन्। र कतिपय मान्छेहरू चाहिँ अब अरूको अगाडि मिल्यो र यसलाई ठुलो बनाइदिनुपर्छ भन्ने सोच भएका मान्छेहरूले चाहिँ मिलेको कुरालाई पनि मिलेन भनिदिन्छन्, तर सम्भवतः सबै मान्छेहरूले नै मिल्यो भनेर सन्तुष्ट भएर नै जानुहुन्छ।
तपाईँ प्राकृतिक विशेषज्ञ पनि हुनुहुन्छ, कुन कुन रोगको उपचार गर्नुहुन्छ?
विशेषतः म प्राकृतिक विशेषज्ञ पनि हो, फेस रिडर सँगसँगै होइन। मैले चाहिँ उपचार गर्ने रोगहरू दमबात, युरिक एसिड, सुगर, प्रेसर, नसाको समस्याहरू लगायत विशेष गरी युरिक एसिड र पाइल्स यी रोगहरू चाहिँ म अत्यन्त धेरै राम्रोसँग उपचार गर्छु। विशेषतः पाइल्स रोग चाहिँ जम्मा 2 दिनको मात्र औषधि 4 पटकको खाएर मेरो बिरामीहरू निको हुन्छ होइन। न कुनै अपरेसन गर्नुपर्ने झन्झट, न कुनै छारसूत्र गर्नुपर्ने, मात्र 2 दिनको औषधि खाएर मान्छेहरूले केही समय मुख बार्दाखेरि पाइल्स जस्तो सुकै रगत आउने समस्या, दिशा गर्दा मलद्वार मासुहरू झुन्डिने समस्याहरू, मलद्वार पोल्ने, दुख्ने, घोच्ने, पोल्ने, चिलाउने, सुन्डिने जति पनि समस्याहरू छन् ती समस्याहरू चाहिँ मात्र 2 दिनको औषधिको प्रयोगबाट कसैलाई 1 हप्तामा, कसैलाई 15 दिन, कसैलाई 1 महिना, कसैलाई 25 दिन, यिनीहरूमा चाहिँ मान्छेहरू पूर्णतया सन्तुष्ट भएर जान्छ पाइल्समा चाहिँ।
पाइल्स रोगको चाहिँ कसरी सम्भव हुन्छ यो चाहिँ?
यस्तो हुन्छ, कुनै पनि रोगको सम्भव नहुने भन्ने चाहिँ हुँदैन। नेपालमा यस्तो खालको जडीबुटीहरू छन्। नेपाल जडीबुटीबाट पुरै पूर्ण रूपले धनी देश हो। नेपालमा यस्ता खालको अद्भुत जडीबुटीहरू छन् जुन जडीबुटीको प्रयोगले चाहिँ कुनै पनि रोग निको नहुने भन्ने हुँदैन। विशेषतः पाइल्सको विषयमा मैले काम गर्न थालेको 10 वर्ष भयो। पाइल्स रोगको औषधि चाहिँ विशेषतः जम्मा 2 दिन मात्रै खाने, 2 दिन आज बिहान आज बेलुका, भोलि बिहान भोलि बेलुका मात्रै खाँदा पनि सम्भवतः सम्पूर्ण व्यक्तिहरूलाई निको हुन्छ होइन यो रोगले चाहिँ। तर कोही कोही मान्छेहरूले मुख बार्दिँदैन, कसैलाई चाहिँ बिहान बेलुका मासु खानुपर्ने हुन्छ, कसैलाई जाँड रक्सी खानुपर्ने हुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ निको भएन भने चाहिँ अब त्यो अप्सनभित्र पर्छ, नत्र भने 100मा 100% पाइल्स रोगको चाहिँ मेरोमा औषधि खाँदा निको हुन्छ।
अहिलेसम्म कस्तो कस्तो मान्छेहरूलाई तपाईँले हेराउनु भयो?
हेर्नको चाहिँ मैले लगभग सानो लेभलदेखि ठुलो लेभलसम्म, बच्चाहरूदेखि वृद्धसम्म, स्त्रीदेखि पुरुषसम्म सबै व्यक्तिहरू हेराएँ। सम्भवतः तपाईँको लगभग मैले चाहिँ यो राजनीतिक दलहरूका व्यक्तिहरू पनि, अब राजावादीका व्यक्तिहरू पनि, राजनीतिक अहिले हालमा प्रेजेन्ट अवस्थामा जो जो सत्तामा हुनुहुन्छ उहाँहरूको फोटो पनि उहाँहरूको अनुमतिबाट हेरेको छु।
ठुला ठुला व्यक्तिहरूको पनि हेर्नुभएको छ होला होइन? अनि नाम भन्न मिल्छ?
यस्तो छ, अब यो अनलाइनबाट मैले लाइभमा चाहिँ सबैको व्यक्तिगत जिन्दगी आफआफ्नो हुन्छ, सबैको गोपनीयता राखेर मैले हेरेको हुन्छु। त्यो नामहरू चाहिँ मैले अहिले तोक्न मिल्दैन, तर पनि मैले हेर्ने व्यक्तित्वहरू लगभग कोही पनि छुटेका छैनन् होला।
सुन्दा चाहिँ होइन तपाईँले हराएको व्यक्तिहरू पनि पत्ता लगाउनु भएको छ अरे, यो कतिको साँचो हो?
मेरो विशेषता नै फोटो हेरेर मान्छेहरू कहाँ छन्, के छ, हराएका मान्छेहरू फर्किन्छ फर्किँदैन भन्ने नै हो होइन। तपाईँको हराएका मान्छेहरू चाहिँ मैले विशेष गरी एकदम भेटाएर तपाईँको यो मान्छे यस्तो ठाउँमा छ, यसरी खोज्न जाँदा भेटिन्छ भनेर भनेका व्यक्तिहरू लगभग 90% है, अब यसलाई चाहिँ 100% नभनौँ, 90% मान्छेहरू चाहिँ फेला परेको छ। जीवित भनेकाहरू जीवित फेला परेका छन् भने मृतक भनेकाहरू मृतक अवस्थामा फेला परेका छन्। विशेष गरी मैले मान्छेको फोटो हेरेर भविष्यवाणी गर्नुको साथसाथै तपाईँको हराएका मान्छेहरू र बिरामी जुन मान्छेहरूलाई पनि मैले विशेष फोटोबाटै नै पत्ता लगाइदिनेछु।
एक वर्ष अगाडि हजुरको इन्टरभ्यू हेरेका थियौँ, बिहे भएको एक महिनापछि जङ्गलमा मृत अवस्थामा फेला पर्नु भएको थियो। तपाईँले काठमाडौँमै बसेर फोटो हेरेर पत्ता लगाउनु भएको हो?
हजुर हो, यो सत्य कुरा हो। मैले यो अर्घाखाँचीको एउटा जुन यो पाँडेने गाविसको एकजना हरि भट्टराई भन्ने एकजना टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ विवाह भएको एक हप्तामा उहाँ चाहिँ हराउनु भयो र उहाँको चाहिँ नि एकदम खोज तलास गर्दा प्रहरी निकाय लगायत ज्योतिष धामी झाँक्री सबै लगाउँदा पनि उहाँको कुनै पत्तो अत्तो नभएपछि म पठा फोटो आइपुगेर मैले हेर्दाखेरि चाहिँ मृत अवस्थामा जङ्गलमा हुनुहुन्थ्यो। मैले त्यतिखेर पत्रकार प्रेम सुनारजीलाई पनि रेसुङ्गा टेलिभिजनबाट भनिदिएको थिएँ कि यो मान्छेको मृत अवस्था भइसक्यो, जङ्गलमा गएर खोज्नुहोस्, 15 दिनभित्रमा भेटिन्छ यो लास भनेर भनिदिएको थिएँ। मैले भनेको 13 दिनभित्रमा लास भेटिएको हो। अहिले पनि यो केसमा चाहिँ कसले मारेको भनेर खोजनीति भइरहेको छ। यो मैले चाहिँ एक वर्ष अगाडि मैले फोटो हेरेर काठमाडौँबाट नै पत्ता लगाइदिएर यो केस पत्ता लगाएको हो।
फोटो हेरेर कस्ता कस्ता उल्लेखनीय कामहरू गर्नुभएको छ?
फोटो हेरेर मैले विशेषतः हराएका मान्छेहरू सँगसँगै एकदम डक्टरहरूले पनि उपचार हुन सक्दैन, यो चाहिँ मान्छेको यस्तो अब जटिल केस भइसकेको छ भनेको केसहरू पनि मैले फोटो हेरेरै उसको कुनै विधिहरू गरेर, कुनै पूजा गरेर होस् या प्राण प्रतिष्ठा गरेर होस्, त्यो मान्छेहरूलाई मैले एकदम जीवित बनाएको छु। धेरै यस्ता उल्लेखनीय घटनाहरू छन्, जस्तो कपिलवस्तुमा पनि एकजना हाम्रो अब नाम चाहिँ नभनौँ होइन, उहाँ चाहिँ एकजना चाहिँ जङ्गलमा हराउनु भएको थियो, उहाँलाई 13 दिनपछि जीवित जङ्गलबाट उद्धार गरेको मैले फोटो हेरेरै होइन। त्यस्तै गरी तपाईँको बागलुङ बुर्तिबाङमा पनि 24 लाख रुपियाँ 3 महिनामा सकेर तपाईँको इन्डियासम्म लगेर उपचार नभएको मान्छे मैले मेरै प्राण प्रतिष्ठा गरेर मेरो पूजापाठबाटै मैले त्यो मान्छेलाई चाहिँ पूर्णतया सन्चो पारेको छु, निको पारेको छु। त्यो सँगसँगै यस्ता खालका धेरै घटनाहरू छन्। बुटोलमा तपाईँको त्यो सँगसँगै तपाईँको यता भैरवातिर पनि डक्टरले उपचारै गर्न नसकेका, इन्डियासम्म लाँदा पनि उपचार गर्न नसकेका केसहरू चाहिँ मैले पूजापाठ गरेर चाहिँ उपचार गरेको छु। तर यस्तो चाहिँ पूजापाठ गरेर हुने केसहरू मात्रै, अब हस्पिटलबाट हुनुपर्ने केसहरू चाहिँ हस्पिटलै जानु गएर उपचार हुन्छ। तर जसलाई हस्पिटलबाट नभएर अन्तिम अवस्थामा पुगेको छ, जसलाई पूजापाठ गरेर गर्नुपर्ने अवस्था छ, तिनीहरूको म फोटैबाट काम गरेर होस् या तपाईँको तिनीहरूको प्रत्यक्ष भेटेर होस्, उनीहरूलाई चाहिँ सन्चो पार्ने काम गर्छु।
कोही अर्जेन्ट केसमा हेराउनु भएको छ भने चाहिँ कतिको प्राथमिकता दिनुहुन्छ?
अर्जेन्ट केसमा केस हेरेर हुन्छ, कस्तो छ बिरामीको केस हो, बालबच्चाको केस हो, त्यस्तो अब एकछिन पनि कुर्न नसकिने केस हो भने उनीहरूलाई पहिलो प्राथमिकता राखेर हेराइन्छ। त्यो अभियसली गर्नै पर्छ, किनभने मानवताको धर्म हो, यो धर्म हामीले छोड्न मिल्दैन। जसलाई अप्ठ्यारो परेको छ उनीहरूलाई अगाडि अग्रसर दिएर धेरै बेर नकुराइकनै हेर्ने सिस्टम चाहिँ छ मेरोमा।
काठमाडौँमा मात्रै बसेर हेराउनुहुन्छ कि अन्त पनि जानुहुन्छ?
होइन, म नेपाल लगायत इन्डिया लगायत पनि विश्वका धेरैवटा देशहरूमा गएर हेराउँछु। हेराउनु चाहिँ अहिले चाहिँ मैले तपाईँको इन्डिया र नेपालमा पनि हेराएको छु। नेपालको धेरै ठाउँहरूमा हेराउँछु मैले। जस्तो बिरामीहरूले चाहिँ अप्ठ्यारो परेको छ, हजुर आइदिनु पऱ्यो, यस्तो हामी यतिजना जम्मा भएर हेराउँदैछौँ भनेर उहाँहरूलाई निम्तो गरे पछाडि त्यहाँ गएर हेराउँछु। कोही काठमाडौँमा पनि गर्छन्, कोही कता गर्छन् होइन। जिल्ला जिल्लामा गएर चाहिँ उहाँहरूले मान्छेहरू जम्मा पारेर हेराउनेको लागि बोलाउनुहुन्छ। म सबै जिल्लामा गएर बिरामीहरूको समस्याको समाधान सँगसँगै हेराएर पाठपूजा गरेर नि गर्ने काम चाहिँ गर्छु।
कसैले हेराउन चाहे भने तपाईँलाई कहाँ भेट्न सकिन्छ, कहाँ आएर हेराउने त?
यस्तो छ, हेराउनको लागि चाहिँ अब तपाईँको मेरो प्रमुख कार्यालय काठमाडौँ जमल दरबार मार्ग विश्वज्योति हलसँगै छ, त्यहीँ आएर हेराउन सकिन्छ। विशेषतः मैले हेर्ने ठाउँ नै त्यही हो। अब कोही मान्छेहरू अर्जेन्ट छ, त्यस्तो अप्ठ्यारै छ र उहाँहरूलाई आउन सक्ने अवस्था छैन भने उहाँहरूको निम्तोमा मैले घरमै गएर पनि हेर्ने चाहिँ हेर्छु। तर मेरो विशेषतः हेराउने ठाउँ भनेको जमल हो। मेरो कार्यालयमा आएर हेराउन सकिन्छ। मेरो सम्पर्क नम्बर चाहिँ हेर्नको लागि चाहिँ 9823125872 हो, 9823125872 हो। हजुरले मुनतिर डिस्क्रिप्सन बक्समा गएर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि पाउन सक्नुहुन्छ।
व्यस्तताका बावजुद पनि हामीलाई तपाईँले समय दिनुभयो। यहाँ आउने सिलसिलामा तपाईँसँग इन्टरभ्यू लिन पायौँ। क्यामेराको अगाडि पनि यहाँ धेरैजना बसेर फेस रिड गराउनु भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म यो फेवा टाइम्सलाई धेरै धेरै धन्यवाद दिन्छु। म यहाँबाट निस्किसकेको बेलामा हजुरहरू क्यामेरा लिएर आइदिनु भयो इन्टरभ्यूको लागि। मैले व्यस्तताको बावजुद पनि समय दिएँ, यसको लागि म पनि खुसी नै छु। र हेर्ने व्यक्तिहरूले तपाईँको कुनै एकपटक हेर्ने इच्छा लाग्यो भने आउन सक्नुहुन्छ। यसको लागि मेरो ढोका सधैँभरि खुल्ला छ। यही नै हो।
Thank you.
हस्, धन्यवाद।
www.fewatimes.com.